हेर्छु सबैको निधारमा टिका छ, म घरि बकानेर आउँछ। यसको चाहिँ के कर्म रहेछ नि, उसो सुक्ख परेर त्यो बार समाएर बसेको छ, गेट समाएर बसेको छ। आजको दिनमा के हुनु परेको होला भन्छु, आफै नरमाइलो लाग्छ।
आमाको हातको लाउने हो।
आमाको हातको राम्रो हो।
दिदीहरू पनि आइपुग्नु भयो टिका लगाउनलाई।
हामी पनि आइपुग्यौँ है।
कपाल लामो छ।
तपाईँले को को भन्नुभयो त हौ?
आमा ल हस्,
मेरो मोबाइल काट्यो भन्यो।
होइन ठिक छ आमा।
सो यहाँनिर चाहिँ
आमाले दिएको थोरै पनि हामीलाई धेरै हुन्छ।
प्रसादी खाने कार्यक्रम भइरहेछ होइन।
हो नि।
अनि अब हाम्रो चाहिँ यहाँनिर चाहिँ खाने कार्यक्रम सिद्धियो। यहाँ दिदीहरू चाहिँ भात चाहिँ लाग्नु भएको छ होइन। दिदी र दाइले हाल्दैन है, यहाँनिर हुनुहुन्छ।
छँदैछ।
यहाँनिर के भइरहेछ यहाँनिर?
हाम्रो दिदीले बनाउनु भएको सेल, दिदी त खानु लास्टमा आइपुग्नु भयो।
ए तिमी भन त, मैले बनाएको यो चाहिँ कल्पना दिदीले बनाएको, त्यो मैले बनाएको हो।
ए तिमीले बनाएको हो?
ए चिटिन्छ
काट्दै थाहा हुन्छ भाइ,
ल कस्तो बनाएछ म खाएर हेरेर भन्छु।
ल हो र?
काट्दै थाहा हुन्छ के। दिदीले बनाएको एकै खालको छ बोतल काटेर, मैले बनाएको डाडुले बनाएको
ल तिम्रो कला देखियो है यसमा।
के बनाउनु?
ल
ल
हो।
कला देखियो।
ल
है, दुवैजना उस्तै उस्तै परेछ के। रोटी पनि मिठो, पुरी पनि मिठो।
हजुर
यो रोटी अब आफ्नै जीवन सङ्गिनीले बनाएको रोटी झनै मिठो।
दिदी दुईजना दाइलाई त इन्गेजमेन्ट गरेर बस्नुभएछ त ट्याक्क देखाएको छ।
फेरि गर्नुपर्छ क्या हो दिदी?
भनेपछि हाम्रो त्यो इङ्गेजमेन्ट गर्ने जस्तो देख्यो भने चाहिँ पिर नगरे भएछ।
मान्छे
बाँच्ने दिन अझै लामो आएछ।
हजुर
होइन, मान्छे 25औं वर्षगाँठ मनाउँछन् सबै थोक गरेर, हामी 15औं मनाइदिउँ क्या हो, 3-4 वर्षमा आउँछ होइन।
2-3 वर्षमा आउँछ हाम्रो 15।
ल दिदीले बनाउनु भएको रोटी खानु है दिदी, मागी मागी।
ल एकदम मिठो छ।
दिदी त यहाँ घरकै मान्छे दाइ दिदी त।
खोइ त होइन, आफूले बनाएको रोटी चाहिँ यहाँ श्रीमानलाई परेछ।
हजुर
यस्तो भएछ क्या दिदी, यो काव्या दिव्याको दिदीले बनाएको मलाई परेछ।
हजुर
कोइन्सिडेन्ट उहाँलाई चाहिँ मैले बनाएको, मैले डाडुले बनाएको हो क्या, दिदीले चाहिँ बोतलले बनाउनु भएको।
धेरै पो आयो दिदी।
लिनु न है। यहाँ चाहिँ हाम्रो दिदी भेना चाहिँ आइपुग्नु भएको छ।
हेलो
हेलो हेलो भान्जा, के छ
भनिदेऊ न, भनिदेऊ।
के छ, ठिक छ? ल दिदी भाइ चाहिँ अफिस सकिहेरी आउनुभयो होइन? ल यहाँ अफिस सकिहेरी आइपुग्नु भएको छ पूजामा। ल हो ल अफिस पुग्नु भयो दिदी? सबैजना मान्छेमा मिठो बनेन होला।
ठिक छ, पछाडि भने मिठो हुन्छ।
हजुर हजुर रोटीहरू लिनु न।
मिल्दैन।
ए भान्जा भान्जा, खोइ बोल्या खोइ बोल्या, हँ मामासँग नबोल्ने हो? दाजुभाइ ह्यान्डसेक गरे खोइ, हँ खोइ ह्यान्डसेक गरे? ल यतातिर चाहिँ के हुँदैछ चेलीबेटीको? आमा कस्तो मिटिङ हो यो? हो बिछोडिने चाहिँ को हो? हजुर ल किन बिदाई हो अनि यति छिटै बिदाईको अरे?
बिदाई कार्यक्रम। के भन्नु लाग्नु भएको?
ए ल ल म साइड लागेँ, म साइड लागेँ है त। ल ल ल के छ आमा खबर? ठिक छ ठिक छ। ल ल यहाँनिर चाहिँ हाम्रो दियास निद आयो? काव्या फाइनली बिहे पनि सक्यो, ए के अरे पूजा पनि सक्यो। हामी चाहिँ अब यसो पाहुनाहरू आउँदै जाँदै गरिराख्नु भएको छ होइन। लुगा फेरिसकेको त कति छिटो
फेर्दै पनि अब खोइ काइरा खोइ माथि हो, ए म त कहाँ काइरा भन्नु।
माथि छ। ल ल, यहाँनिर चाहिँ सबैजना कुरा गर्दै हुनुहुन्छ। ल ल, दिदीजना मात्रै हुनुभयो त, दुईजना मात्रै है? अझै आउनु बाँकी हुनुहुन्छ कोही कोही चाहिँ। हजुर के छोरो बोल त, के भन्ने भन त, के भन्नु छ कि? What is this? Balloon हो? के हो अनुहार त्यति सब? गाडी हो? वा, दादासँग बोलेको थिएँ त उहाँ दादासँग।
ए thank you so much दाई। बस्नु दिदी, बसौँ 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 बसौँ। दाजु भाइ आउनु ल, यहाँ आउनु, सरप्राइज छ, आउनु छिटो छिटो। सरप्राइज भन्ने चिजलाई त यहाँ को को कता कता कहाँ आइज, को को कता कता हुन्छ हौ? दिदी के हो बा? चिया भाउजू सन्चो हुनुहुन्छ नि? छोरा लु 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 लु।
बधाई, कङ्ग्रेचुलेसन होइन, गर्ने हो होइन। ल
ल ल ल ल
तपाईँहरूले बसेर काट्नु भयो नि अब त।
लु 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 लु।
बहिनीहरूलाई एकदम बधाई। यो घर यस्तो असल एउटा सुन्दर होइन घर बनेको छ, त्यही कारणले गर्दा चाहिँ मेरो भाइ बहिनीहरूलाई एउटा सानो मुख मिठो गर्नलाई अनि त्यही हो, कङ्ग्रेचुलेसन के गर्नु चाहिँ।
हजुर, ल दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो दिदीहरूले चाहिँ जहिले पनि हाम्रो उत्सवहरूलाई चाहिँ जहिले रमाइलो गरिदिनुहुन्छ होइन, जेसुकै कुरामा नि सम्झेर आइदिनुहुन्छ, हामीलाई चाहिँ एकदम स्पेसल मोमेन्टमा आइदिनुहुन्छ। दिदीहरू चाहिँ यति धेरै माया गर्ने दिदीहरू पाएको छौँ। हजुर, त्यो पनि हो। अनि अब खासमा चाहिँ दिदीहरूले चाहिँ अब हाम्रो घर बनिँदै गर्दाखेरि पनि आउनुभएको थियो होइन, अहिले बनिसकेपछि नि आउनुभयो, कस्तो लाग्यो दिदी?
एकदम सोचेकै थिएन म त, झन् यस्तो यति राम्रो एकदम चिटिक्क बनेको छ होइन।
भइहाल्छ मेरो। हजुर, कहिले बन्छ भन्ने हुनुहुन्थ्यो पहिले होइन, आत्तिनु भएको थियो।
म त त्यतिखेर आउँदाखेरि चाहिँ जताततै लथालिङ्ग देखेर अब कहिले बन्ने हो जस्तो लाग्थ्यो होइन।
हजुर हजुर हजुर
तर छिटै बन्यो। एकदम छिटो छिटो पनि एकदमै राम्रो, एकदम सुन्दर घर जस्तो मेरो भाइ बहिनीको परिवार जस्तो सुन्दर छ त्यस्तो नै घर एकदम सुन्दर घर बनेको छ।
हजुर हजुर
मेरो भाइ बहिनीहरूलाई अझै यस्तै प्रगति गर्दै जानु अनि सधैँ दिदी भेनाको एकदमै आशिष छ मेरो भाइ बहिनीहरूलाई।
धेरै धेरै धन्यवाद दिदी। बहिनीहरूकोमा छौँ, बहिनीहरूको पनि कुरा सुनौँ,
ताली बजाइदिनु।
बहिनीहरूको पनि कुरा सुनौँ, के भन्नु छ उनीहरूलाई?
धेरै धेरै thank you so much हाम्रो दिदीलाई चाहिँ होइन, त्यति धेरै माया पहिल्यैदेखि होइन, जहिले पनि एकदमै धेरै हामीलाई चाहिँ के भन्छ सबै कुरामा एकदमै पोजिटिभ सपोर्ट गरिरहनु भएको हुन्छ, सम्झाइरहनु भएको हुन्छ राम्रो कुराहरूलाई होइन।
यताबाट नि अलिकति भेट्छ होला, कि भेटिरहेछ।
सबै कुरामा चाहिँ हामीलाई एकदमै आफ्नै दिदी जसरी होइन एकदमै सही के भन्छ सल्लाह सुझाव दिइरहनु भएको हुन्छ।
अब त आफ्नै भइसक्नु भयो।
So thank you so much दिदी, हाम्रो यस्तो स्पेसल दिनमा अझ धेरै स्पेसल बनाइदिनु भयो होइन, एकदमै धेरै खुसी लाग्यो। Thank you so much.
आज चाहिँ हाम्रो घरमा चाहिँ सानो एउटा विधि पुर्याउने हामीले चाहिँ साइतहरू गरेको थिएनौँ, त्यो भएर चाहिँ हामी सबैजना फ्यामिली चाहिँ सबैजना भेला भएको छैनौँ। हाम्रो स्पेसल मोमेन्ट त आउँदैछ नि होइन, बिहे आउँदैछ, अब साला भाइको बिहे छ, अब साला भाइको बिहे हो, अब सालाको बिहे त हो नि, हो सालाको बिहे छ भन्दै अब चाहिँ अब बहिनीहरूले नि के भन्नु खोज्दै थियो, के भन्नु छ दिव्या?
मम्मी के मम्मीको
मम्मी
मम्मीलाई चाहिँ सपना जस्तो लाग्यो भन्नु, मम्मी भन्नु
कस्तो मम्मीको नि कुरा सुन्नु अन्त राम्रोसँग सुन्ने थिएन।
मम्मीलाई आएको दिन त निन्द्रै लागेन भन्दै हुनुहुन्थ्यो, दोस्रो दिन चाहिँ निन्द्रा लाग्यो। हामीलाई नि आएपछि एक हप्ता त निन्द्रै लागेन हौ।
काई काई
आएको दिन यस्तो थाकेर यस्तो भइरहेको थियो होइन, त्यो दिन अब आफ्नो त निन्द्रा लाग्छ भने निन्द्रै नलाग्यो, झन् निन्द्रै
सपना जस्तो लाग्यो।
सनक म तल सुतेको थिएँ, दिदी बहिनी त हाम्रै केटाहरूले बनाएको यो घर भन्दो रहेछ क्या, माथि हेरेन क्या, यता हेरेर भित्र क्या।
नलागेर। त्यही त अब पहिला पहिला त अब हुन्छ नि अब बाटोतिर हिँड्दाखेरि पनि होइन, अब अरू अरू घर देख्दा अब कहिले आफ्नो घर होला जस्तो लाग्थ्यो नि त। अनि घर आफ्नो घर बनाइसकेर आइसकेपछि त कहाँ आइसक्यो, आफ्नै घरमा छु र भनेर जस्तो फिल हुँदो रहेछ कि एक दुई दिन चाहिँ। अनि निन्द्रा पनि लागेन त्यसपछि
अनि दिदीहरूसँग खुसी साट्न पाइयो। भेनाजु दिदीहरूले चाहिँ एकदम धेरै माया गर्नुहुन्छ हामीलाई।
शुभकामना।
शुभकामना।
बुवाले बेलामा thank you के भन्नु।
दिदीहरूको नि कुरा सुनौँ न त। अब हाम्रो ठुलो दिदी आइपुग्नु भएको छ, दिदीहरूको कुरा सुनौँ।
अहिले काइले बिचरा विदेशबाट आएकोदेखि।
तर दिदी चाहिँ खासमा छुट्टीमा भन्दा पनि यहाँनिर बहिनी ज्वाइँलाई सघाउन आएको भएको छ, ननस्टप खटाइ खटाइ हुनुहुन्छ होइन बिचरा।
बस्दा बस्दा म अब आएपछि मै चल्छु।
जहिले त्यस्तै आउँदै जानु भएर मात्रै काम गर्न लाग्ने बेला मात्रै आइपुग्नुहुन्छ।
अब दिदीलाई अब घर जाने भन्ने हुन्छ, घर गएपछि तुरुन्तै हामी बोलाउँछौँ, किन भन्दा हामी दिदीको यो
काम गर्नु छ दिदीले। म त आउँदिनँ भनेर होइन, जाने जाने भनेर म त आइपुग्नु जा भनेको मलाई कहिले बोल्यो होला भनेर। छोरालाई कतिजना चाहिँ भ्लगमा भन्नुहुन्छ कि छोरालाई भेट्न चाहिँ किन नजानु भएको भनेर होइन। हाम्रो पूजाले गर्दा चाहिँ अरूतिर बस्नु भएको थियो। अब कहिले छोरालाई भेट्न जानु भइसक्यो हाम्रो दिदीलाई चाहिँ। अब आज पूजा सक्नु बित्तिकै भोलि चाहिँ हाम्रो दिदी छोरालाई भेट्न जानुहुन्छ।
भोलि एक दिन बस्नुहुन्छ, पर्सि जानुहुन्छ। ल भने ढिलो नगरिकन ल धेरै पनि दाइ आउनु न।
भाइ एकचोटि
हुँदै जानुभएको छ। म यस्तै ह्यान्डसम।
भाइ यहाँ बस्नु न।
दिदी दिदीको
यहाँ बस्नु।
होइन, उभिएरै ठिक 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 छ।
होइन, बस्नु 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 छ स्पेस स्पेस चाहिँ कभर गरेको छ छैन, सानो बनाइ अलिक बैठक।
धेरै ठुलो।
आमाले गर्दा त छोराछोरीले घर बनाउनु पाएको।
आमाले पाएर त हो नि होइन।
ल है, ल ल।
के भन्ने, ह्याप्पी बर्थडे।
हातमा आउँदैन, आउँछ।
कङ्ग्रेचुलेसन मेरो भाइ बहिनीहरूलाई।
ल ल, आमालाई सोधेको गर्नुहोस् हुन्छ। आमालाई दिदीहरूलाई पनि गरिदिनुहुन्छ।
आमालाई खुवाउनु।
आमालाई
ल, हाम्रो आमालाई कङ्ग्रेचुलेसन। यस्तो गाउँमा छोराको लागि किन मिलाउनु पर्दैन होइन?
हो, कहिले कहाँ पाइन्छ?
बिहे गराउनु हात पनि मजबुत लागै त छ नि, छिटो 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 गराउनु। मैले खुवाएँ, अङ्कलले खुवाउँछु दिदी। ल होइन, थोरै हजुरलाई पनि दिनु पर्यो।
त्यो त सानो।
होइन, लिनु न, लिनु। म त खुवाउँदिनँ दाजुलाई। तिमीलाई ल, थोरै ल, तिमीलाई नि बधाई छ। यही खुवाइदियो मलाई। ल, हाम्रो दाइजीलाई चाहिँ फेरि पनि धन्यवाद, हामीलाई यति धेरै सपोर्ट दिनुभएकोमा।
केक ल्याउनु भनेको छ।
तिमीले खुवाइदिएनौ।
कतिचोटि ल्याइसक्नु भयो के के।
हँसी लडाउनु।
भाइ।
नखुवाइदिएपछि भन्नु पर्दैन, लु केक गर्नु कसैलाई।
ए, आज रोज डे हो नि त गाइस, आज रोज डे हो।
ल दिदीलाई पनि हाम्रो घरमा स्वागत छ। दिदी
को कोलाई दियो?
के होला नि?
होइन, दिदीलाई पनि के अरे खुसी बाँडे हो।
भ्यालेन्टाइन पनि आइरहेछ साथीहरू, एउटा एउटा सबलाई सेयरिङ गरौँ होला।
होइन।
सबलाई कुखुरा निकालेर दिनु न।
होइन होइन, नदिउँ।
यति सकिने हात त।
यता खिचौँ है,
दिव्या, ल हामीलाई चाहिँ बधाई छ। अब यो केक खाउँ, हामीले चाहिँ घरहरू सानो भए पनि बुढाबुढी मिलेर होइन आगमनसँगै पुरा गरेछौँ। बाँकी धेरै कुराहरू खुसी साट्नु बाँकी नै छ। अहिले चाहिँ यसो रमाइलो गर्दै हो। यो खास चाहिँ दिदीलाई दिएको फुल है, दिदीलाई दिएको।
पानीमा डुबाएर आएको ससु फ्रेस रहेछ है।
फ्रेस रहेछ क्या।
खै केही भनिनँ त तिमीले।
Thank you so much, धेरै धेरै धन्यवाद।
ल मैले राख्छु अब यसलाई।
केक खाएर हतार भइसक्यो यहाँ।
ल म कहाँ
ठुल्ठुलो
ए हुन्न,
होइन त्यहाँ
पेपरहरूमा गर्न, त्यो अचार सचार खानुहुन्छ केलाई?
नाइ नाइ नाइ, म त भइसक्यो।
कस्तो भइसक्यो
अँ होइन, म त दाइ त झन् खानै हुन्न।
त्यत्रो खुसियालीमा खाएको छौँ अब, होइन दिदी?
ल हातैमा
हो नि, पेपरमा
मिठा खाने काम
खानु के पनि भन्दा के
मिरा र उसलाई चाहिँ उसमा
अलिकति त हो केही पनि अलिकति खाएर के हुन्छ?
ल हाम्रो चाहिँ लगभग लगभग अब यो घरको दुःख कष्टहरू अब जति पनि होइन, जति पनि दुःखहरू गरेका थियौँ हिजोको दिनहरूमा जे जे छ, अब चाहिँ यो हामीले कार्यक्रम गरिसकेपछि चाहिँ अलिकति फ्रेस भइन्छ अरे।
अलिकति फ्रेस भए जस्तो फिल भयो होइन।
फ्रेस त हामी पूर्ण रूपमा भएको छैन, शरीर स्वास्थ्यमा त पूर्ण रूपमा भएको छैन, तर पनि अब शरीरलाई अलिकति केही मात्रामा यो घरको बोझबाट आराम भयो भन्ने जस्तो लाग्छ। अब हाम्रो आमा कस्तो लाग्यो त? आमा त धेरै बोल्नुहुन्न, हाम्रो मम्मी चाहिँ गाउँबाट आएपछि अलिकति औषधिहरू छुट्याएको थियो, त्यो भएर त्यस्तो धेरै बोल्नुहुन्न, तर सन्चो छैन त्यो।
सञ्चालन छैन त्यति।
जे होस् अब हामीले चाहिँ भनौँ न एकदमै धेरै कहिले सघाउने, एउटा घर बनाइसकेपछि एउटा पूजा नगर्नेसम्म चाहिँ घर कम्प्लिट भए जस्तो लाग्दो रहेन रहेछ, अनि कहिले पूजा गरेर सघाउने भन्ने जस्तो पनि फिल भइरहेको थियो। हामीले चाहिँ नि सिम्पल्ली थोरै मान्छेमा तपाईँहरूले देख्नुभयो होला होइन, हामीले चाहिँ थोरै खासै धेरै इन्भाइट पनि गरेनौँ, हामीले थोरै मान्छे नै एकदमै धेरै हामी स्ट्रेस पनि छौँ घर बनाउनुको कारणले, प्लस अनि कन्टिन्यू धेरै कामहरू पनि बाँकी नै भएको कारणले गर्दाखेरि चाहिँ अब बिस्तारै रिलेटिभहरूलाई पनि बोलाउनु छँदैछ भन्ने भएर चाहिँ अनि थोरै मान्छेमै पूजा सक्यौँ। र हाम्रो चाहना चाहिँ बुवा मम्मी पनि सँगै भइदिनु भएको भए, आउनुभएको भए हुन्थ्यो भन्ने थियो, तर बुवा आउनु भएन। तर बुवा आउनुहुन्छ है, चाँडै नै आउँदै हुनुहुन्छ। अनि आमालाई चाहिँ बोलायौँ, एकजना भए पनि उपस्थित हुनैपर्छ भनेर चाहिँ आमालाई बोलायौँ। हाम्रो आमा त अलिक बिरामी हुनुहुन्थ्यो, पूजाको दिन त पुरै क्या जोस चलेर बिहानदेखि बेलुकासम्म ननस्टप टिका लगाउने। हामीलाई त अब खासै त्यस्तो थाहा थिएन, अब छिमेकी दिदीहरूले पनि भन्नुभयो आमालाई सबै थाहा रहेछ भन्दै हुनुहुन्थ्यो होइन, नभन्दै आमाले त सबै गर्नुभयो पूजाको बारेमा हाम्रो।
व्रत बसेपछि सकिहालिन्छ नि, व्रत बसेपछि त
ए त्यसै फुर्ती आउँछ।
तन आउँछ। यो आज चाहिँ चल्न सकिनँ, सुतेको सुतेकै यो खुट्टा दुखेर गलेर या उँभो र उँभो दौडधुप गरेर उँभो मान्छे जान्छन् उँभै टिका लाउनु, उँधो आउँछन् उँधै टिका लाउनु भएर भए पनि
तपाईँ हिजो धेरै कुद्नुभयो नि त, तर पनि भोको पेट भए पनि जोस आउँदो रहेछ होइन। हिजो पूजाको दिन चाहिँ हामीले आमालाई अरू दिनभन्दा अलिकति फ्रेस फुर्ती देख्यौँ, किनभने त्यो एउटा ऊर्जा पनि मिल्दो रहेछ, त्यो अब शुभ कार्य हो होइन। अब हामीले चाहिँ
काटेपछि चिता तँ चिता म खुराउँछु भने पारा अब देउताले पाल्छन्, भोकको यादै हुँदैन, भोक यादै हुँदैन।
हजुर हाम्रो भगवान् भरोसा भन्छौँ नि, त्यही नै हो। अब हाम्रो मेन त
भगवान्ले सन्तुष्ट पारिदिन्छ नि।
त्यही त अब आमा आउनुभयो अनि एउटा सपना थियो आमालाई पनि सबैतिरको छोराहरूको घर पूजाहरू गर्दै हिँड्नुहुन्छ, काठमाडौँमा पनि छोरा बुहारीको घर भइदिएदेखि हुन्थ्यो भन्ने आमालाई पनि सपना थियो होइन।
हामी बोल्नुभन्दा पनि खास
उमा पनि जानुपर्ने छ, तरहरमा पनि घर पूजा गर्नु बनाएमा बनाउनु पर्छ नि।
ए भनेर त्यसपछि शान्त मिल्छ है क्या मम्मी, के के हो त्यस्तो कुरा गर्नुहुन्छ त।
त्यति बाँकी
अर्को कुरा चाहिँ के हो भने हाम्रो आमाहरू चाहिँ खासमा हामीले हाम्रो जन्मदिने आमा बुवा हामीले सधैँभरि साथमै राख्नु देखिरहनुहुन्छ। अब हामी बालबच्चा सँगसँगै हाम्रो होइन आमा बुवा भनेको हामीलाई मेन हुन्छ, हामीलाई चाहिँ सधैँभरि अब चाहिँ अबको समय अब जति पनि अबको समयहरू होइन हामीसँगै स्पेन्ड गरिदिनु भएदेखि हामीसँगै बसिदिनु भएदेखि भन्ने हामीलाई लाग्छ। र हामीले उहाँहरूकै लागि नै पनि हामीले चाहिँ खासमा यो घर चाहिँ हामी अहिले रेन्टमा बस्नुभन्दा होइन चारजना परिवार छौँ, बच्चाहरूलाई गाह्रो भयो, अब आफ्नो सानो भए पनि जग्गा छ, सानो घर बनाइराखौँ भनेर चार कोठाको बनाउने सोच बनाएको थियौँ। मेन चाहिँ हामीले आमा बुवाकै लागि यो घर थपेको हौँ होइन। त्यो ढुक्क ल ढुक्कै साथ भयो नि होइन दिव्या? दिव्याले नि भिडियो खिचिरहेको छ।
हजुर।
आमा बुवाकै लागि हामीले घर थपे हो। र अब चाहिँ बस्नुहुन्छ कि भन्ने आश छ। अब हामी हाम्रो छोराहरूको आश भनेको सँगै बसिदिने, मिठो मसिनो दुई छाक सँगै बसेर खाइदिनु भएदेखि हामी पनि मनमा शान्त भन्ने पनि।
बस्छौँ नै, किन नबस्नु। हामीलाई जता जे जे भए पनि अब हामी जति नै गरे पनि एक दिन दुई दिन पाहुनाको रूपमा जान्छौँ छोरीको घरमा, थाहै बस्नु हामी जाँदैनौँ त, थाहै बस्नु जाँदैनौँ।
ए यहाँ त मिल्यो नि त होइन। यसमा छोरीको घरमा पनि आजभोलिको जमाना चाहिँ गएर बस्नु मिल्ने भन्ने बस्नु मिल्छ, तर जस
मिल्छ कि जान्छौँ, तर जस्तै भए पनि कुटुम्ब हो नि त। अब छोरी ज्वाइँ भनेको अलिक छोरीको आफ्नो त ज्वाइँ सम्झी सम्झना हुनुहुन्छ, अनि अप्ठ्यारो हुन्छ नि त।
उहाँहरूले नि अप्ठ्यारो मान्नुहुन्न, तर जे भए पनि जो एउटा हाम्रो चलिआएको नियम रीत अनुसार चाहिँ अब यो चाहिँ घर के को हो, आफ्नो होइन त?
आफ्नो।
हामीले छोराहरूले बनाए पनि हामीलाई चाहिँ मेन यो then भनेको आमा बुवाकै छ। आमा बुवाहरूको आशीर्वाद अनि आमा बुवाहरूले गर्दा नि हामीलाई यो हौसला।
अब कहिले हाम्रो भनाइ पनि थियो, कहिले कहिले घर बनाउँछौ त्यहाँदेखि आउँछौँ भन्ने पनि थियो। अब बेला नि बस्यौँ 5-6 महिना, 5-6 महिना गर्दै बस्यौँ त, बस्यौँ हामी। अनि कसको लागि बसेको, यही छोरा बुहारी नाति नातिना हाम्रै हुन् भनेर बसेको।
त्यही हजुर, त्यही नै हो होइन। अब हामीले चाहिँ जसो जसो शुभ कार्यहरू सक्यौँ, तर अब हाम्रो दिव्या काव्या सबैजना स्ट्रेस छौँ, एकदमै धेरै टायर्ड छौँ, तर पनि हामीले त्यो फिल गरेको छैनौँ, पूजा पनि सक्यौँ।
यो गरेर है यहाँ
अब हामी बिस्तारै कामहरूमा हाम्रो अरू कामहरूको लागि पनि ब्याक हुनु छ होइन। अनि आइदिनु भयो, जति जति पनि जनाहरू आइदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद।
बोलाएको जति आइदिनु भयो।
अनि अब नआउनु हुने, आउन नपाउनु हुने, हामीले भन्न नभ्याएकोहरूलाई पनि एकदमै धेरै हामी चाहिँ सरी भन्न चाहन्छौँ। कतिजनाले चाहिँ तपाईँहरूको घर पूजामा बोलाउनुहोस् है हामीलाई भन्दै हुनुहुन्थ्यो नि त, हामीले उहाँ तपाईँहरूलाई बोलाउन सकेनौँ, कारण चाहिँ अब हाम्रो विविध कारणहरू छ होइन।
त्यही त।
अनि आमालाई चाहिँ अब क्वेसन के अरे, तपाईँलाई चाहिँ घर पूजा गरिरहँदाखेरि चाहिँ जस कस्तो कस्तो फिल भयो त आमा?
कस्तो अब राम्रो हो नि। अब ऊ इटली गएर गरेँ, आफ्नो घरैमा गऱ्यौँ, कतिखेप घरमै गऱ्यौँ, त्यहाँदेखि इटलीमा आएर पनि गऱ्यौँ, उहाँ प्याउलीमा गऱ्यौँ, अब यहाँ गरियो। अब अर्को छोराको पनि गर्नु पाए झन् खुसी हुन्थ्यो। त्यही छ नि खास।
होइन, बुवा चाहिँ आउनु भएन, कस्तो लाग्यो त बुवा आउनु भएको भए होइन?
अनि बुवा अब आउनु भयो भने त्यस्तै काम उसले आउनु भएन, जानु मन थियो मलाई पनि भन्नुहुँदै थियो छोरा बुहारीले, नजानु बुवा अलिक पछि जानु भने। त्यसो भन्दाखेरि अब पछि आउनुहुन्छ बुवा।
आउनुहुन्छ र त्यही नै हो। अब लगभग हामीलाई चाहिँ भनौँ न, अब कति कुराहरू हामीले चाहिँ भुलिरहेको हुन्छौँ, कति कुराहरू चाहिँ अब हामीले होइन अन्जान भएर कति कुराहरू नजानेको कुराहरू थाहा पनि हुन्न भनेर पनि मम्मीहरूलाई पनि अब उहाँहरूले त पहिलेदेखि गराउनु आउनुभएको हो नि भनेर चाहिँ हामीले पूजापाठमा पनि मम्मीलाई जिम्मेवारी दिएको थियौँ। सबैजनाले मैले एकदमै धेरै सबै थोक गरेको देखेँ होइन, सो उहाँहरूलाई थाहा पनि छ नि त। अनि त्यही नै हो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो आमालाई पनि आइदिनु भयो, हाम्रो आमालाई झनै धेरै धन्यवाद, किन भन्दाखेरि छोराहरूले बोलाएको आउनै पर्छ भनेर चाहिँ जति नै बिरामी हुनुहुन्थ्यो आउनुभन्दा अगाडि चाहिँ मम्मी, र आएपछि चाहिँ अलिक ठिक हुनुभएको छ।
बिमारी नै थिएँ,
अहिले छोराहरूले बनाएको घर होइन, यो हाम्रो घर भन्नु पऱ्यो, फिल हुनु पऱ्यो सबैलाई।
त्यही त।
अब बुहारीहरू पनि अब अहिलेसम्म छोरी जस्तो हुनुहुन्छ। अब छोरी
के अब छोरी नै हो नि, अब आफ्नो छोरी अर्काकोलाई छोरी दिनु भन्नु परेको छ, अर्काको छोरी आफ्नो बुहारी छोरी हो, त्यही नै सम्झिनु परेको छ।
अनि हामीलाई चाहिँ यस्तो लाग्छ,
बुहारी होइन छोरी हो, छोरी सम्झिनुपर्छ हामीले।
हामीलाई चाहिँ यस्तो हुँदो रहेछ क्या आमा, बिहे गर्दाखेरि बिहे गर्नुभन्दा अगाडि चाहिँ त्यो हामीले ए अब अहिले बिहे गर्ने उमेर भयो नि भनेर भनिन्थ्यो। जब बालबच्चा भइसकेपछि हामीले किन छोराहरूले सँगै बस्नु, हामीसँग बस्नु भनेको फिल चाहिँ जब हामी बालबच्चा भइसकेपछि हामीले बुझिरहेको छौँ क्या अहिले महत्त्व हो क्या।
त नि अब छोराछोरीको माया यस्तो हुँदो रहेछ भन्ने थाहा भयो नि त।
छोराछोरीको माया यस्तो हुँदो रहेछ, आमा बाउले कसरी हुर्काएको हुँदो रहेछन् भन्ने हुन्छ नि त होइन।
त्यही त, कस्तो विचार पाइहाल्यौ नि।
हामीले विचार पाइहाल्यो विचार पाइहाल्यो नि होइन।
होइन नि, त्यही त।
अब आमाहरूको सँगै हुर्काएर विचार पाइहाल्यो नि होइन।
कसरी मैले त दुई दुईवटा बच्चाहरू कसरी हुर्काएँ होला आफै थाहा भइहाल्यो नि त।
होइन, हामीले त्यस्तो त छैन त, हामीले कि त्यो दुःख दिएको छौँ त होइन।
त्यही छैन कि। अनि त्यो दुःखको कुरा गर्दाखेरिको कुरा थाहा पाइहाल्यो।
पाइयो नि भन्नु खोजेको होइन, पाइयो होइन। हामीले पनि आमा बुवालाई चाहिँ सँगै राखौँ, अबको दिनहरूमा चाहिँ सँगै राखौँ, मिठो मसिनो दुई छाक सँगै राखेर सँगै राखौँ भन्ने मन चाहिँ अब यो बालबच्चा भइसकेपछि
सँगै बस्छौँ। हामीलाई के छ, गर्न सके गर्छौँ, अलिअलि के के गर्नु मन लाग्यो भने काम गर्छौँ, नभए एक डल्लो भात खुसी मुखले दियो भने, हँसिलो मुखले दियो भने त्यही हो।
यहाँ के गर्नु पर्यो र? आमाहरूको भनाइ चाहिँ बुहारीहरू पनि यहीँ छन् होइन, आमाहरूको चाहिँ भनाइ दुई के अरे के अरे
त्यही हो, त्यही हो। म त एक चार गाँस भात खानु खुसी मुखले दियो भने भयो। अब जति मनमा जति रिस भयो नि, आमा भोक लाग्यो होला, मम्मी भोक लाग्यो होला, के खानुहुन्छ भनेदेखि अनि पुग्यो, त्यति पुग्यो हामीलाई।
बुझेँ पुग्यो।
लागेको छैन भने लागेको छैन, लाग्यो भने लाग्यो, त्यसै भन्छु हामी त्यही हो चाहना मलाई।
ए त्यो चाहना हुन्छ तपाईँलाई होइन, तिनीहरूले कहिले यस्तो पनि सोच्नु पऱ्यो आफ्नो छोरी जस्तो हो, कहिले काहीँ बच्चा बच्चीको प्यार अहिले कहिले काहीँ के हुन्छ केही फाटाफुटा भयो भने चित्त दुखाउनु हुन्न।
होइन भन्यो भने नि हामी जो पनि चित्त दुखाउँदैनौँ नि। सबै एउटा घरको आगो त नठोसी बोल्दैन भनेदेखि एउटा घरको घरिघरि ठाडो पर्छ नि।
त्यो कुरा चाहिँ बुहारीहरूले याद राख्नु पऱ्यो भन्ने कुरा पनि हो। तर यस्तो होइन,
त्यो
होइन, रमाइलो हो, त्यस्तो हुनुहुन्न नि हाम्रो केटीहरू।
रमाइलो रमाइलो पार्ट हो, त्यस्तो हुँदैन।
हुँदैन, छैन,
त्यस्तो छैनन्। अब कहिलेकाहीँ बालबच्चाले गर्छन्, अब उनीहरूको माइन्ड अन्त्यतिर घुमिरहेको हुन्छ, बच्चाहरूले गरेर हुन्छ, तर त्यस्तो चाहिँ छैनन् हाम्रा।
घुमिरहेको हुन्छ। त्यो एउटा घरको भएपछि कहिले कहिले हुन्छ पनि।
त्यही हो। अब आमाहरूको चाहिँ, आमालाई चाहिँ जस अब बुढेसकालमा हाम्रो चाहिँ चाहना के हो भने अब आमा बुवा सधैँ बस्दै हुन्थ्यो भन्ने पनि थियो होइन। आउनु पनि भयो, पूजा पनि सकियो। तपाईँहरूले अब तपाईँहरूसँग पनि
एउटा काम सिद्धियो भनौँ न। अब त्यो सन्तोक भयो।
सिद्धियो। यति नगरेसम्म त हुँदो रहेछ नि त।
त अब के कसो होला नि के होला भन्नु परेन। अब त्यति भयो, मनको शान्ति भयो, शान्ति भयो, आस्था यस्तो भयो भन्ने भयो।
शान्ति, आस्था एउटा एक एकवटा विश्वासको कुरा हो होइन। यस्तो गऱ्यो
त्यो
होइन, त्यो भगवान्ले जुराउनु पनि भयो। म नि कस्तो फ्रेस हुने त्यो दिनबाट मनमा ऊर्जै हटाउनु
अब दिनै पछि अब कहिले 10 बजेदेखि कट्नु हुँदैन खाना खानु, खोइ त दिनैभरि पनि खटियो, खोइ भयो त अनि सकियो त।
आस्था हो।
त्यो उसले नै उसलाई भगवान्ले पाल्नु भएको क्या,
हो, हाम्रो मम्मी पनि अब जस्तै पूजा गरिसकेपछि फेरि बिस्तारो हाम्रो चाहिँ गाउँमा बस्दाखेरि त्यही त हो नि, मम्मीहरू गाउँमा जे काम देख्यो गर्नु परिहाल्छ, यताउता गर्ने यताउता दौडधुप गर्दा गर्दै अब नगरौँ भन्दा पनि देखेको कुरा अब जग्गा जमिनहरू हुन्छ होइन, देखिन्छ, गर्नै पर्छ।
भगवान्ले पाल्नु परिहाल्छ, गर्नै पर्छ, गर्नै पर्छ।
त्यो भएर बिरामी हुने, खाना समयमा नखाने हुनुहुन्थ्यो। काठमाडौँ आएपछि यसरी फेरिन थाल्नुहुन्छ। तपाईँले हेर्दै जानुहोस्, हाम्रो मम्मीको रूपै चेन्ज हुन्छ बिस्तारो बिस्तारो। त्यो भनेको मतलब हामीले भन्नु खोजेको होइन कि सर
चेन्ज त के हुन्छ, बुढाबुढी भयो अब यस्तै के
होइन त्यो
अनि अब हाम्रो आमाले दाँत हालेपछि ए दाँत त अलिअलि रहेछ, दाँत हाल्नु भने पुरै जवानी भइहाल्नुहुन्छ नि। के म छोराले त दाँत बनाएको भने आमाले बनाइदिने पुरै जवानी होइन के हो?
होइन, त्यो अहिले निकालिदिउँ भने त्यसले धेरै बल खान्छ क्या, धेरैवटा निकाल्नु छ नि त। तर आमालाई रहर छ भने त्यो पनि गर्दैन, तर त्यो अलिकति फुसफुसी जस्तो लागेको हो। ल ठिक छ, हामी चाहिँ अब जसो तसो तपाईँहरूले नि यति धेरै माया साथ सपोर्ट कमेन्ट पनि गरिदिनुहुन्छ, मिठो मिठो कमेन्ट गरिदिनुहुन्छ, ब्लेसिङहरू दिइरहनु भएको छ होइन। त्यो सँगसँगै हामी एकदमै धेरै खुसी छौँ। अब त्यसमा यो खुसीमा हाम्रो बुवालाई पनि सामेल गर्न पाएको थियौँ भने हामी अझ खुसी हुने थियौँ। तर ठिक छ, बुवा पनि त्यस्तो हामीसँग यस्तो के भएर यस्तो केही भएर आउनु भएको होइन। घरमा एक दुईवटा कुराहरू मिलाउनु छ, त्यो मिलाइसकेपछि लगत्तै यहाँ हाम्रो अरू अरू ठुल्ठुलो कार्यहरू आइरहेको छ, त्यही सबै कुराहरू सेड्युल मिलाएर आउनुको लागि बस्नुभएको हो। र मम्मीले यहाँ गएर गर्दै गर्नु, म घरको काम गर्छु भनेर आउनुभएको हो। ल मम्मी के भन्दै हुनुहुन्थ्यो भन्नु, कन्टिन्यू।
त्यही मेरो त कुरै त्यही हो नि।
बुहारीहरूको कुरा आउँदै थियो, बुहारीहरूको कुरा रिपिट गर्दा
बुहारीहरूको कुरा पनि अब के त, बुहारी होइनन् छोरी हो भनेको त सबै छोरी नै हुन्। मेरो अब सबैजना बुहारीहरू छन्, ए अर्का छोरी भएर मैले नराम्रो सोच्नु भएको छैन। अब कति वर्ष जेठी बुहारी बिहे गरेको कति वर्ष भयो, खोइ एउटै ठाउँमा खटिराखेकै छ। अब त्यस्तै हो नि, त्यस्तै हो।
त्यस्तै हो। अब आफ्नो घर जन्म दिने घर छोडेर आएपछि तपाईँ पनि छोडेर आउनुभएको, उनीहरू पनि छोडेर आएको, जसको बुवाले पनि त्यस्तै छ, आफ्नै पनि छोरी अन्त गएको छन् होइन।
अब आफ्नो छोरी अर्कालाई त्यही त छोडेर आएको, त्यही त गएको छन्।
त्यही भएर दुई दिन बाँच्नु छ। हाम्रो आमा हाम्रो चाहिँ सोचाइ के छ भने दुई दिन बाँच्नु छ, कसैसँग नराम्रो गरेर के गर्नु होइन होइन।
नराम्रो नहुनु, नराम्रो नहुनु, कोहीसँग नन्दा देवर देउरानी सबै कोहीसँग पनि नराम्रो नहुनु जस्तो लाग्छ म चाहिँ। अब सतुरे अरूले ठाने त के गर्नु, अब होइन।
तर कहिलेकाहीँ अब हाम्रो आमाहरूको नि भनाइ हो, हामी कहिले पनि त्यस्तो कुराहरूमा हामीले चाहिँ इस्यु बनाउँदैनौँ होइन। कसैलाई पनि जसले हामीलाई गाली गरे पनि नराम्रो सोचे पनि हामी त्यो
भएन,
तर होइन, समयसँगै गर्नु चाहिँ पर्दो रहेछ।
नराम्रो लिने छैनौँ। समयसँग
कहिलेकाहीँ आफूलाई होइन, म यो कुरा चाहिँ हामीले नि भोगेको कुरा कहिलेकाहीँ अति धेरै डोमिनेट भएर बस्नु नि हुँदैन रहेछ। कसैले हामीले देखिसक्दैन, आफ्नैपन ठान्दैन भने हामी पनि जिउ जिउ मात्रै गर्ने नै हुँदैन रहेछ क्या। के कस्तो लाग्छ भन्नु त?
त्यही
कहिलेकाहीँ त्यस्तो
होइन, आमाहरूलाई चाहिँ त्यस्तो नगर्दै हुन्थ्यो जस्तो लाग्छ होला। तर हामीले त्यो भोगेको कुरा जुन जब जब हामीलाई प्रहारहरू भएको त्यो शब्दहरू गर्दाखेरि चाहिँ
सबैसँग अब छिमेकीहरूसँग सबैसँग मिलेरै बस्नु गर्ने, गरी खानु, आफ्नो माना त आफ्नो खानुपर्ने छ नि, अर्काको कुरा गरेर साध्य
एक वचन हाँसेर बोल्दैमा आफ्नो गरी खानै छ होइन होइन। हामी
रिस राग डाह गरेर के गर्नु होइन। तर कहिलेकाहीँ हुँदो रहेछ जिन्दगीमा, कहिलेकाहीँ उतार चढावहरू गर्दै जाँदाखेरि खुट्टा तान्नेहरू, रिस राग गर्नेहरू नि हुँदो रहेछ नि।
केही छैन।
तर आउने आउँदै गर्छ त्यो चिजहरू रमाइलो ठिकै छ।
त्यस्तो कुरालाई लिनुहुन्न भन्नु।
अब त्यतातिर नजाउँ
अनि तपाईँलाई हामीले कतिजनाले पनि कमेन्टमा पहिले त बेसी पनि सक्नुभयो होला, कतिजना नयाँ पनि हुनुहुन्छ होला होइन। हाम्रो आमा चाहिँ नेवार नै भयो भने हामीले चाहिँ आमालाई रहर लागेर फुली लगाइदिएको छौँ, यो कमेन्ट पनि गरिरहनु भएको छ कि कतिजनाले होइन,
होइन। ए यस्तो हो नि त, युट्युबमा त धेरैजना नयाँ पनि जोडिनु भएको छ।
नयाँ पनि हुनुहुन्छ नि त।
यो रमाइलो कुरा हो। हाम्रो मम्मी चाहिँ इन्टरकास्ट हो, हाम्रो मम्मी चाहिँ राई हो। सिधै कुरा, राई हो कि मगर हो कि तामाङ हो भनेर धेरै कमेन्ट आएको मैले देखिरहेको थिएँ कता कता होइन।
तपाईँ नेवार नि होइन र, राई भन्छ त छोराले त के हो?
हो, देवारे नै हो,
हजुर। अनि हाम्रो आमालाई चाहिँ
देवारे तिमीहरू जन्मी गयौ
अब तिमीहरू नेवारै भइहाल्यो होइन, मलाई जे भने नि भयो होइन त होइन।
भयो
तर यस्तो हामीले त्यो कुरामा कोही पनि छैन, गुनासो पनि छैन, बुवाले पनि भन्नुभएको छैन। हामीले पनि अब तपाईँले यो आजभोलि के जसले पनि नाक छेड्छन्, जसले पनि लगाउँछन्, जसले पनि जे मन लाग्यो त्यही गर्छ नि त, छेड्दैन।
छैन, अझ लाउँदैन, लाउनेहरूले छेड्दैनन्, छेड्दैनन् लाउनेहरूले।
अनि भनेपछि त्यस्तो छ त, अनि त्यसलाई त्यो
राई मगरहरूले नाक छेड्दै छेड्दैनन्, अझ छेड्दैन।
अनि त्यो भएपछि त्यस्तो केही त्योसँग छैन।
यो हाम्रो चाहिँ पूजा पछिको सानो आमा छोराको सानो गन्थनलाई हामीले भिडियोमा क्याप्चर गऱ्यौँ।
मजाले बोल्न नि पाएको थिएन क्या हामी आमाहरूसँग त, घरि के घरि के पूजाको आपत घरको आपत त्यस्तै परिराखेको थियो। फ्रेस भए जस्तो पनि भयो। अनि पूजा पनि सकियो। दिव्या के पाएको?
पाकेन, म पकाउन चाहिँ ढिला भइसक्यो। आमा 7 बज्न लागिसकेको छ। अब चाहिँ म खानातिर पनि पकाउन
ए दिव्या बुहारी पनि त सँगै भएर एउटा एक दुईवटा कुरा भनौँ त ल, साँच्ची बुहारीको पनि कुरा सुनौँ त ल।
होइन, यस्तो जता आए पनि हुन्छ। हाम्रो दिव्या रानीले चाहिँ त कतिजनाले पूजामा देख्नु भएन, बिचरालाई चाहिँ आमाले पनि भन्नुहुन्छ है, है आमा
त्यति बस।
त्यही त।
कहिले पनि क्या के भयो तपाईँ यहाँ साइड
होइन, पहिला पहिला त्यस्तो छेकिँदैन थियो, अहिले चाहिँ
हिजो म क्या त्यो गर्छु अनि यसो हेर्छु सबैको निधारमा टिका छ, म घरि बकानेर आउँछ, यसको चाहिँ के कर्म रहेछ नि, उसो सुक्क गरेर त्यो बार समाएर बसेको, गेट समाएर बसेको छ, छुक्क आजको दिनमा के हुनु परेको होला भन्छु, आफै नरमाइलो लाग्छ क्या।
उसलाई पनि त्यस्तै लाग्यो
उसलाई त्यसो सबैको निधारमा टिका छ, उस्तो सुलुक परेर गेट समाएर बसिरहेछ।
ए आमाले गेट समाएर बसेको देख्नुभयो?
गेट समाएर बसिरहेछ।
तिमीलाई पनि त लाग्यो नि त, यो दिव्या नराम्रो त लाग्यो होला नि त, अनेस्टली भन न, हो त होइन।
अनि त्यहाँदेखि अब सबै राम्रो राम्रो लुगा लगाएर छ, ऊ चुस्लुक परेर गेट समाएको छ। अनि ए के आजको दिन के भएको होला, भगवान्ले के गरेर दिएको होला जस्तो मनमा लाग्छ क्या।
तर होइन, यो त्यो नियम हो, त्यो कुरालाई अब भए हुने कुरा भए अब त्यस्तो कुरालाई टार्न पनि सकिँदैन।
भएन त्यही त।
टार्न त आजभोलि त मिल्छ है, मिल्छ अरे होइन, मिल्छ अरे।
होइन, मिल्छ अरे नि त, दबाई खाँदा मिल्छ अरे त,
अब त्यो कहिले टाइमिङमा कहिले काहीँ दिव्याको हुन्न नि त, थाहा
थाहा भएन।
थाहै भएन।
भएन।
ल दिव्याको केही भन्नु छ? त्यही कुरा भन्नु बाँकी छ।
केही मतलब तिमीलाई मनमा घर पूजा गरियो र पूजा गर्नु पाइनँ भन्ने केही गुनासो छ कि?
ए होइन, त्यस्तो गुनासो त केही छैन। मम्मी हुनुहुन्छ नि त, अब हामी नभए पनि मम्मी गरिहाल्नुहुन्छ भन्ने भयो कि मलाई चाहिँ दिमागमा।
लुगा अर्को लुगा लगाउन खोजेको पनि आमाले भने जस्तै लुगा फेरेर चुसुक्क भएर बसेको छैन नि त।
चुस्लुक्क परेर गेट समाएर बसिरहेछ कि, अनि सबैजना राम्रो राम्रो लुगा लगाएर ऊ चुस्लुक परेर बसिरहेछ जस्तो लाग्यो नि मलाई चाहिँ, अनि नरमाइलो लाग्यो क्या। आजको दिनमा ऊ पनि त टिका लाउँथ्यो, पूजा गर्थ्यो भन्ने भयो, त्यही चाहिँ दुःख लाग्यो नि मलाई।
के छैन, बाँकी दिनहरूमा गरिहालिन्छ, फेरि फेरि समय आइहाल्छ,
ल ठिक छ दिव्या।
फेरि फेरि गर्नुपर्छ, गर्नुपर्छ।
पूजा गर्ने बेलाहरू आइहाल्छ। त्यो कुरामा अब चाहिँ अब डेटहरू याद गरौँला।
हिजोको दिनको कुरा चाहिँ त्यो भयो भनेको नि।
ठिक छ। उसलाई पनि लागेछ मलाई भने पहिले पहिले त दिव्या यति हुनु भने अझ रुन्थ्यो। दिव्याको यो बानी चाहिँ स्ट्रङ भएको छ। यति उसले पूजा गर्न नपाउनु अथवा केही गर्न नपाउनु हो भने एकदम रुने बानी हो। आजभोलि चाहिँ त्यति साह्रो रुने चाहिँ रुँदैन, तर चित्त त उसलाई पनि दुःख होला भन्ने चाहिँ लागिहाल्छ है।
ए अघि हामी छोराहरू मात्रै बस्दाखेरि चाहिँ बुहारीहरूको यस्तो दुई छाक खाएदेखि मिठो भयो भन्ने कुरा भयो कि तिमीलाई कतै चित्त दुख्यो कि अथवा केही कुरा छ कि भन त।
ए छैन, चित्त
त्यस्तो हामीले केही भन्यौँ कि भन त।
होइन, फेरि यस्तो दिव्याहरूले पनि मम्मीसँग पनि जिस्किने बोल्ने, उसलाई पनि मम्मीलाई पनि साथी जस्तै सम्झिन्छ नि त।
दिव्याको भनाइ सुनौ न, रमाइलो।
के भन्नु, के भएको भएको भइरहेको छु।
ए होइन, त्यस्तो मम्मीहरूले त
ए होइन, छैन चित्त दुखाएर।
चित्त तिमीहरूलाई भने नि होइन नि त।
दिव्या रानीको तपाईँहरूलाई थाहा छ चाहिँ हामीले यसरी इन्टरभ्यू लियो भने ऊ बोल्दैन। अरू बेलामा कुरा धेरै आउँछ।
होइन, म त एक्लै त पटक बोल्नु पऱ्यो भने बोल्नु आउँछ है, अनि फेरि यसरी बोल्यो भने के
एक्लै बोल्यो भने सारा फाँडी हान्ने मान्छे नै उयो हो होइन।
ए के बोल्नु के गर्नु त?
अब जस्तो मैले क्वेसन गरेँ, म इन्टरभ्यू लिनको लागि यसरी बसेको छु, अब सेल आयो अब।
ल ठिक छ, अरू टाढा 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 जानु छ, टाढा टाढा जानु छ, सबैजना राम्रोसँग जानु होला, गाडी छुट्ला। हजुर ल गाडी छुट्ला है दाइ, गाडी छुट्ला, टाढा जानु छ।
कसरी पनि लिएर जाँदैछौँ।
हजुर ल टाढाको बाटो छ, राम्रोसँग जानु होला है। ल खोला तरेर।